एका बिहानै गृहमन्त्री बालकृष्ण खाँड र कानुन मन्त्रीले भेटे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई। निर्वाचन र नागरिकता विधेयकबारे छलफल। राष्ट्रपति विद्यादेवी भण्डारीलाई भित्रभित्रैबाट महाभियोग लगाउने तीव्र तयारी। राजनीतिक फाइदाका लागि प्रचण्ड र शेरबहादुर देउवाले पठाएका थिए दूत। निलम्बित प्रधान न्यायाधीश जबराले खोले निकै ठुलो पोल। दाङबाट नेकपा एमालेका महासचिव र माओवादीका उपाध्यक्ष भेट्दै महाअभियोग पारित गरेर देखाउन चोलेन्द्र शमशेर जबराको दलहरूलाई चुनौती। भर्खरै चितवनबाट आयो माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको मुटु हल्लिने खबर। काङ्ग्रेसको विद्रोही समूहद्वारा चितवनमा प्रचण्ड विरुद्ध उम्मेदवारी दिने गर्यो घोषणा। चितवनका जगन्नाथ पौडेलले भने आउँदो निर्वाचनमा पनि माओवादी विरुद्ध उठ्छौँ। साशङ्कित बालुवाटार सहकर्मीलाई षड्यन्त्रकारी भन्दै गठबन्धनको बचाउमा उत्रिए प्रधानमन्त्री शेरबहादुर देउवा। नेकपा माओवादी केन्द्रका नेता उपमहासचिव वर्षमान पुन अनन्तलाई फेरि पनि कोरोना संक्रमण पुष्टि। म पहाडमा खाना नपुगेर चितवनमा झरेको बच्चा अहिले दुई दुई पटक प्रधानमन्त्री भए। हामीले चाह्यौँ भने चमत्कार गर्न सक्छौँ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेपालमा प्रधानमन्त्री कहाँबाट बन्छ भन्ने थाहै नहुने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। आउँदो चुनावमा नेकपा एमालेको एकल बहुमत आउन सक्ने नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक पास नगरेको भन्दै काठमाडौँमा भीषण प्रदर्शन। एका बिहानै गृहमन्त्री र कानुन मन्त्रीले भेटे पुष्पकमल दाहाल प्रचण्ड। नागरिकता विधेयक र निर्वाचनबारे भयो छलफल। राष्ट्रपतिलाई महाभियोग लगाउन सक्ने नेकपा एमालेका अध्यक्ष आज जनकपुर जाँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरुले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक पारित नगरेको भन्दै सरकारको तर्फबाट नेताहरूले महाभियोग लगाउने तीव्र तयारी गरेको जानकारी प्राप्त भएको छ। यसैबीच गृहमन्त्री बालकृष्ण खाँड र कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेका छन्। सोमबार बिहान प्रचण्ड निवास कुमलटारमा उनीहरूबीच समसामयिक विषयमा छलफल भएको हो। भेटमा मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यको निर्वाचन, प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रक्रियामा रहेका विभिन्न विधेयकका विषयमा कुराकानी भएको गृहमन्त्री बालकृष्ण खाँडले जानकारी दिएका छन्। प्रतिनिधि सभाको कार्यकाल असोज 1 गते समाप्त हुँदैछ। पाँच दलीय सत्तारूढ दल गठबन्धनभित्र सिट बाँडफाँडका लागि हुँदै आएको छलफलको अझै निकास पाउन सकेको छैन। शीर्ष नेताहरू कार्यदलले बुझाएको प्रतिवेदन सम्बन्धी छलफलमै सीमित देखिएका छन्। समानुपातिक तर्फको चुनावमा भाग लिन चाहने दलहरूलाई असोज 2 र 3 गतेभित्र बन्द सूचीको पेश गर्न निर्वाचन आयोगले सूचना जारी गरिसकेको छ। आयोगले बन्द सूचीमा पेश गरेको नाम सच्याउने अन्तिम म्याद असोज 16 गतेसम्म हुने जानकारी दिएको छ। आयोगले विज्ञप्ति जारी गरेका अनुसार कानुनले तोकिएको अनुसार बन्द सूचीमा भए नभएको चेक गर्ने समय असोज 4 गतेदेखि 9 गतेसम्म तोकिएको छ। आयोगले जाँचबुझ गरेपछि दलहरूलाई असोज 10 देखि 16 गतेसम्म दलहरूले बन्द सूची सच्याउने रहेका छन्। यता चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्तावमाथि छानबिन गरिरहेको सिफारिस समितिले 4 दिनभित्र प्रतिवेदन तयार पार्नुपर्छ, तर समितिले जबरासँगको बयान लिने कायम नै सकेको छैन भने जबरामाथि लगाइएका आरोपहरू प्रमाण सङ्कलन गर्ने, सम्पत्ति विवरण माग्ने र प्रतिवेदन लेख्ने कामको थालनी नै नगरेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता भेटमा नेपाल सरकारसँग विभिन्न समयमा सम्झौता गरेका विभिन्न राजनैतिक पार्टीका माग पूरा गर्ने सन्दर्भमा अहिलेसम्म भएका प्रगतिबारे कुराकानी समेत भएको छ। यसैबीच यता महाभियोग लगाउन सक्ने र महाभियोग आउन सक्ने समेत सङ्केत सबैले गरेका छन्। नागरिकता विधेयक पारित नगरेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष दर्शक महानुभावहरू सरकार यति बेला साशङ्कित बनेको छ। पुष्पकमल दाहाल प्रचण्डले त अस्ति राजीनामा मागेका थिए। यता एमाले अध्यक्ष केपी शर्मा ओली आज नेता तथा कार्यकर्तालाई पार्टी प्रवेश गराउन जनकपुर जाने भएका छन् भने महाभियोग पारित गरेर देखाउन चोलेन्द्र शमशेर जबराले चुनौती नै दिएका छन्।
दर्शकबिन, अन्ततः माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध काङ्ग्रेसले चितवनमा आफ्ना उम्मेद्वार उठाउने भएको छ। नेपाली काङ्ग्रेस चितवनको विद्रोही समूहले आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पनि 5 दलीय गठबन्धनलाई चुनौती दिने तयारी थालेको छ। काङ्ग्रेस शुद्धिकरण अभियान नामको उक्त समूहले आइतबार चितवनको भरतपुरमा पत्रकार सम्मेलन गर्दै गठबन्धनको नाममा काङ्ग्रेसले उम्मेदवारी नदिएका ठाउँमा बागी उम्मेद्वार खडा गर्ने घोषणा गरेको छ। चितवनका 3 प्रतिनिधि सभा र 6वटै प्रदेशसभा मध्ये काङ्ग्रेसका उम्मेद्वार नभएको क्षेत्रमा बागी उम्मेदवारी दिने काङ्ग्रेसको विद्रोही समूहले अडान लिएको छ। यो समूहले गत वैशाख 30 मा सम्पन्न स्थानीय निर्वाचनमा गठबन्धनका उम्मेद्वार विरुद्ध भरतपुर महानगरपालिकाको मेयरमा जगन्नाथ पौडेललाई विद्रोही खडा गरेको थियो। अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्र चितवन क्षेत्र नम्बर 3 मा उम्मेदवारी दिने काङ्ग्रेस विद्रोही समूहले घोषणा गरेको छ। पौडेलले चितवन 3 नम्बर क्षेत्र आकर्षणको केन्द्र बनेको भन्दै राजनीतिक रणनीतिको कुरा सकिएपछि उम्मेदवारी घोषणा गर्ने घोषणा गरेका छन्। काङ्ग्रेस चितवनका पूर्व जिल्ला सभापति कृष्णलाल सापकोटाले चितवन 3 मा काङ्ग्रेसको उम्मेदवारी नभएमा आफूहरूको उम्मेदवारी हुने बताएका छन् भने सापकोटाले भने केही योग्य फेला परे छोडौला, तर मेरो क्षेत्रमा हँसिया हतौडा भोट हाल्न सकिँदैन। यस क्षेत्रमा गठबन्धनबाट प्रचण्ड उम्मेद्वार हुने निश्चित जस्तै छ। प्रचण्डले पनि चितवन 3 बाटै चुनाव लड्ने घोषणा गरिसकेका छन्। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले म पहाडमा खाना नपुगेर चितवनमा झरेको बच्चा अहिले दुई दुई पटक प्रधानमन्त्री भए, चाहियो भने जे पनि गर्न सकिने रहेछ भन्दै अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले मुलुकलाई लोकतान्त्रिक गणतन्त्रमा पुर्याउन सफल भएको बताएका हुन्। आइतबार नेपाल युवा उद्यमशीलता शिखर सम्मेलन 2022 को उद्घाटन समारोहमा बोल्दै उनले सो कुरा गरेका हुन्। पहाडबाट आफ्नो परिवार चितवनमा झरेको भन्दै उनले उद्देश्य बनाए सफलता सजिलै हासिल गर्न सकिने बताएका छन्। उनले भने, म आफ्नो विगत र इतिहासलाई फर्केर हेर्छु। म कास्कीमा गरिब परिवारमा जन्मेको हुँ। खान लाउन नपाउने भएपछि चितवन सरेको हो। अहिले आफूलाई गौरव ठानेको भन्दै उनले भने, म पहाडमा खान नपुगेर चितवन झरेको बच्चा अहिले गणतन्त्र नेपालको दुई पटक प्रधानमन्त्री भइसके, निकै फड्को मारे उनले बताएका छन्। उनले अब आफ्नो सङ्कल्प विकास र समृद्ध शान्ति स्थायित्व भएको बताउँदै उनले आफूले राजनीतिक लडाईँको नेतृत्व सफलतापूर्वक सम्पन्न गरेकोले अब सम्पूर्ण ध्यान सम्पर्क विकास र समृद्ध शान्ति र स्थायित्वमा केन्द्रित हुने बताएका छन्। मुलुकको आर्थिक विकासका लागि स्रोत र साधनको अधिकतम प्रयोग गर्नुपर्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकबिन, यसैबीच यता साशङ्कित बालुवाटार भएको छ। सहकर्मीलाई षड्यन्त्रकारी भन्दै गठबन्धनको बचाउमा प्रधानमन्त्री शेरबहादुर देउबा उत्रिएका छन्। सिट बाँडफाँडलाई लिएर सत्तारूढ दल गठबन्धनबीच रस्साकसी चलिरहेको समयमा प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउबाले चुनावी तालमेल र गठबन्धनको विरोध गर्नेलाई षड्यन्त्रकारीको संज्ञा दिएपछि काङ्ग्रेसको एउटा तबका तरङ्गित भएको छ। पार्टीभित्रबाट गठबन्धनको विरोध गर्नेलाई देउबाले पार्टी सिद्ध्याउने षड्यन्त्रकारीको संज्ञा दिएका हुन्। जनताको साथमा काङ्ग्रेस अभियानको समापन गर्ने क्रममा गठबन्धनका एक शीर्ष नेता पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्र चितवनमा उभिएर देउबाले भनेका थिए, हिजो के अवस्था थियो चितवनमा, एक्लै चुनाव लड्दा के अवस्था हुन्छ, सबै मिलेर चुनाव लड्दा नै पार्टी बलियो हुन्छ, पार्टी बलियो हुनु नै महत्त्वपूर्ण छ। आज यहाँका मान्छेहरू मन्त्री छन्, भोलि यहाँकै मान्छेहरू प्रधानमन्त्री हुन सक्छन्। अहिले गठबन्धन आवश्यक छ, गठबन्धनलाई बचाएर लैजान पनि त्यत्तिकै आवश्यक छ। गठबन्धन कुनै पनि हालतमा टुट्न दिनु हुँदैन, प्रधानमन्त्री शेरबहादुर देउबाले बताएका थिए। यसैबीच गठबन्धन ठिक छैन भन्ने षड्यन्त्रकारीको कुरा हो, पार्टीलाई सिद्धाउने षड्यन्त्र हो। गठबन्धन रहे पो पार्टी बलियो हुन्छ, त्यसैले गठबन्धनको खिलाफ बोल्ने कुरा छैन। गठबन्धनबाट जतिसक्दो बढीभन्दा बढी फाइदा लिनुपर्ने प्रधानमन्त्री देउबाले बताएका छन्। देउबाको भनाइलाई बल दिँदै सरकारमा देउबापछि दोस्रो वरीयतामा रहेका गृहमन्त्री बालकृष्ण खाँड, उनका विश्वासपात्र बालकृष्ण खाँडले शनिबार गठबन्धन तोड्ने अभिव्यक्ति स्वीकार्य नहुने चेतावनी दिएका छन्। तरुण दलका कार्यकर्तालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै खाँडले चेतावनी दिएका थिए। दर्शकबिन, यसै पनि काङ्ग्रेस विद्रोही समूहद्वारा चितवनमा प्रचण्ड विरुद्ध उम्मेदवारी दिने घोषणा भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा प्रधानमन्त्री कहिले कहाँबाट बन्छ भन्ने थाहै नहुने गरेको बताएका छन्। एक कार्यक्रममा बोल्दै नीति र राजनीतिक विषयक समापन सत्रमा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले राजनीतिमा राजनीति तिथि र संस्कारको विकास हुन नसकेको टिप्पणी गरेका छन्।
यसैबीच उनले विकसित मुलुक अमेरिकाको राजनीतिसँग तुलना गर्दै थिति भएको राजनीतिसँग व्यथिति युक्त मुलुकको राजनीतिको तुलना नहुने बताएका छन्। अमेरिकामा एउटा सिस्टम छ, त्यहाँ एकपटकको राष्ट्रपति भएको व्यक्ति 8 वर्षसम्म रहन्छ, तर हामी कहाँ थिति छैन। यहाँ शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री हुनुभयो, तर 4 वर्ष पनि चलाउनु भएको छैन होला। ओलीले भने त्यसको अर्थ के हो भने यहाँ सिस्टम नै नभएको छ, यहाँ धक्का धक्का छ, मुक्का मुक्का छ, यहाँ परमादेशी छ। अमेरिकामा परमादेशबाट राष्ट्रपति बनेको छैन, चुनावबाट आएको हामीलाई कहाँबाट आउँछ प्रधानमन्त्री थाहा नहुने बताएका। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक पारित नगरेको भन्दै पुतला दहन भएको छ।